म त्यही के त साइलो काकाको छोरो क्या। यो यसको 13 हो।
13।
ड्युक 250को टप छ त। सो हेलो एन्ड नमस्ते एभ्रिवान है, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि नेक्स्ट डे नेक्स्ट भ्लग है। अनि आज चाहिँ कहाँ जानु लागेको भन्दाखेरि यसो टेकु जानु लागेको। मेरो त्यो हिजो हेलमेट झरेर पछाडिको स्पोइलरै भाँच्छ क्या एक साइडको। अनि अब हेलमेट त बनाउनु पऱ्यो होइन। अनि अब यसो टेकु जानु लागेको। अनि फर्स्टमा अहिले चाहिँ म यसो कुलेन्ट हाल्न जान्छु है। अघि बाइकको कुलेन्ट चेक गरेर थिएँ, कुलेन्टै रहेन रहेछ भने। अनि त्यही भएर अब यसो कुलेन्ट हाल्न जानु पऱ्यो ट्याक्क पारामा होइन, चप्पल हान्दै। अनि अब एज युजल होइन, टक्क केटाहरू भेट्ने ठाउँ भने त्यही अगाडिको क्याफे हो। कुलेन्ट हालिसकेपछि त्यहाँ जान्छु। अनि केटाहरूलाई एकछिन कुर्नुपर्छ होला, कि आइसक्यो कि थाहा छैन। अनि त्यहाँबाट हिँड्ने हो टेकुतिर। त्यही हो। अब यसै यहाँबाट म कुलेन्ट सुलेन्ट हाल्छु है। अनि त्यसपछि म क्याफे जान्छु, अनि त्यसपछि भेट्छु है त। सो भर्खरै कुलेन्ट हालियो है, गाह्रो छ गाह्रो, पैसा जति बाइकले लान्छ के गर्नु, बाइक पाल्न गाह्रो छ। अनि अहिले एकछिन भेट्छु भने होइन, के गर्नु टाइपको टक्क लाएर अब केटाहरूले फोन गरेर अरे क्याफेमा छ अरे है, क्याफेमा भेट्छ है त। यो त नहाल्नु होला भएन, के पो भयो,
A few moments later.
गाह्रो छ गाह्रो। ल क्यासा खाइयो। अब साथीको चेन टाइडी गर्नु छ अरे होइन, यसो कुलेन्ट सुलेन्ट नै हाल्नु छ अरे, उसको पनि सकिएको अरे। अब ग्यारेज जानु लागेको, ग्यारेजमा अब हेरौँ। यस्तो यस्तो गरेर आइदिन्छ क्या अब, के भन्ने म त गाह्रो छ नेपालमा, गाह्रो छ। उफ उफ उफ, झन् झन् आज दशा लाग्ला जस्तो लागिरहेको मलाई, किन हो किन होइन, त्यही भएर बिस्तारै कुदाउनु पर्छ। दशा लाग्यो भने चुना लाग्छ, चुना त यसै लागिसक्यो, अब कतिको चुना हान्ने हो। स्पोइलरको त्यो सकेको चुना उयो त्यसै भइहाल्यो। गाह्रो छ, त्यही पनि टेकुमा पाउँछ कि पाउँदैन थाहा छैन। ल टेकुमा अब एकैचोटि हामी यो चेन टाइडीहरू गरेर एकैचोटि भेट्छ है त। सो साथीको बाइक अलिक टाइम लाग्ने भयो है बन्नलाई। अनि यसो सोचिरहेको थिएँ अब एउटा के गर्नु पऱ्यो भनेर। अब एउटा नचिने मान्छेलाई चाहिँ टक्क लगाएर यसो बोलेर, रिलेटिभ जसरी बोलेर होइन, अनि यसो सक बनाइदिनु पऱ्यो प्र्याङ्क जस्तै है। ल हेरौँ अब कसरी जान्छ त। हो त्यो अङ्कललाई भन्नु पऱ्यो, बुढा बाजेलाई। नमस्ते अङ्कल, चिन्नुभयो मलाई? म त्यही के त साइलो काकाको छोरो क्या।
ए, म यहाँ त
कता जानु लाग्नुभएको? ए हो, अनि खाना खानुभयो, कता बस्दै हुनुहुन्छ यता?
कता कता घर
ए म यहीँ बाइक बनाउन आएको नि अङ्कल।
हो?
ठ्याक्क हजुरलाई चिनिहालेँ चस्मा लगाएर क्या। ए अनि खाना खानुभयो र हिँड्नुभएको, कता जानु लाग्नुभएको?
म यहाँ 5 नम्बर वडा कार्यालय।
अनि गाउँ नै आउनु छोड्नुभयो? गाउँ नै आउनु छोड्नुभयो?
गाउँमा आउनु छोडियो त,
अनि अहिले कता बस्दै हुनुहुन्छ?
भ्याइँदैन, फुर्सद हुँदैन।
कता बस्दै हुनुहुन्छ अहिले?
ए माथि छ नि त मेरो घर, यो कृष्ण मन्दिर छ।
पृथ्वी चोकनेरि? कता कता पृथ्वी कृष्ण मन्दिरनेरि बस्दै हुनुहुन्छ?
कृष्ण मन्दिर त्यहाँ
ओहो हैट, बल्ल आज देख्न पाइयो, मन खुसी भयो हजुरलाई देखेर।
हो।
म त्यही अनि ल चिन्नु भएन होला मलाई, मेरो त्यही साइलो काकाको छोरो के रवि भन्ने,
के नाम अरे बाबु? साइलो बाबाको छोरा भनेको भट्टराई।
अँ भट्टराईको क्या, रवि भट्टराई। अनि
साइलो बाबा अस्ति यहीँ आउनुभएको थियो त होइन?
हो र? त्यही त, अनि म चाहिँ आउन पाएको थिइनँ नि त, म गाउँमै थिएँ। अनि आज बल्ल अनि यसो गाउँबाट आएको थिएँ क्या,
गाउँ भनेको कहाँ? उहीँ खोटाङ, खोटाङबाटै आएको।
उहीँ के खोटाङतिर। अँ खोटाङबाट बाइकमा आएको, बाइकै बिग्रियो क्या, चेनको भएको थियो। अनि त्यही हजुरले
अनि माथि आउनु त, अनि उता दिदीसँग भेट हुन्छ।
ए अँ त्यो अब यहाँबाट हल्का काम छ अनि म आइहाल्छु।
कता जान्छौ?
अब म यहाँबाट सिधै उता साथीकोमा जान्छु, साथीकोमा गएर अनि बेलुका।
यही बाटो माथि जानु कि माथि कृष्ण मन्दिर ठ्याक्क त्यो कृष्ण मन्दिर अगाडिको पसलबाट दामोदर ढकालको घर कुन हो भनेर सोध्नु, त्यो घरबाट यसो देखाइदिनु, त्यो घर हो, यताबाट जानुहोस् भनेर बताइदिनु।
हजुर हजुर ए ए हस्, ए नजिकै छ यहाँबाट, नजिकै छ यहाँबाट।
नजिकै यहाँबाट 2 मिनट।
ए हस् हस्,
बाइक कहाँ बनाउने?
ए यतै यतै। अङ्कल नरिसाउनु ल, म हजुरलाई प्र्याङ्क भिडियो गरिरहेको थिएँ क्या, प्र्याङ्क भिडियो गरिरहेको थिएँ कि रियाक्सन राम्रै आयो हजुरको।
यहीँ हो बनाएको?
हजुर ए हजुरलाई प्र्याङ्क भिडियो बनाउँदै थिएँ क्या मैले,
ए।
प्र्याङ्क खतरा सक्सेस भइदिइरह्यो क्या अब। ल है, त्यही अल्छी लागिरहेको थियो अनि अब यसो के गरिदिउँ भनेर गरेको, यस्तै हो। अब म एकैचोटि अब यहाँ एकछिन बस्नुपर्छ जस्तो छ, अब एकैचोटि म अब त्यही टेकु पुग्ने बेलामा भेट्छु है त हजुरहरूलाई।
A few moments later.
बल्ल काम सक्यो है, अब हामी हिँड्न लागेको, गाह्रो छ। हत्तेरी माया त यही पो रहेछ। बाइक पनि धुने बेला भइसक्यो त यार, पुरै ध्वस्त फोहोर छ। सर बल्ल यार अघि घामले पोलेर छ्या, बल्ल शीतल भयो, आनन्द। आहा मलाई गर्मी महिना त्यो भएर मन पर्दैन क्या, उसै त घामदेखि त यस्तो घामदेखि एलर्जी नै छ, रातो भइदिन्छ स्किन होइन, अनि त्यही माथि गर्मी यस्तो हुन्छ, यस्तो पसिना आउँछ, गाह्रो छ नि गाह्रो। जाडो महिनै बेस्ट त्यही भएर, न गर्मी हुन्छ शीतल, टक्क हुडीसुडी लगाएर हिँड्न पाइन्छ होइन, हुडी फ्लेक्स हो क्या, गाह्रो छ गाह्रो, यस्तो यस्तो दिनुपर्छ नि त गाई। स्पोर्ट्स म्याचको बब्बाल सुतिरहेको टायर, यहाँबाट केटाहरू पेट्रोल हाल्न जाने होला। अनि अब त्यही एउटै रोड हो होइन, तर एउटै रोड त होइन, आज चाहिँ अर्कै रोड जानुपर्छ, गाह्रो छ, सर्टकट रोड हो, टक्क लाएर टेकुसम्मको। अब बाहिर बाहिर गयो भने त त्यही हो, ट्राफिक दाजुले फाइन ठट्टाइहाल्छ, यो अगाडिको बाइकको आवाज छ नि त लाउड छ, अनि मिरर नि अरू स्टकको होइन अर्कै हो, त्यही भएर फाइन ठटायो भने तनाव हुन्छ, तनाव, गाह्रो छ गाह्रो। त्यही हो, म एकैचोटि अब टेकु जाने बेलामा भेट्छु है त, पेट्रोल सेट्रोल हाल्छ केटाहरूले। अनि हिजोको भ्लग कतिले हेर्नुभयो है? अब हिजोको भ्लग त्यस्तै हो, प्र्याङ्क हान्दै हिँड्न आएको थिएँ। अब दिमागमा के के चल्ने हो चल्ने हो क्या, अब अल्छी लागिरहेको हुन्छ होइन। अनि त्यसपछि अब यसो केही कन्टेन्ट निकालिदिउँ न त भनेर हो प्र्याङ्क स्र्याङ्क गरिदिएको।
मन परेमा सेयर गरिदिनु होला है। ड्याङ ड्याङ। अब अरू त भन्नै पर्दैन, अब सब भ्लगमा भन्न हुन्छ म। ल सब भ्लगमा भन्न हुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नु भनेर। अब त मेरो भ्लग आयो कि तपाईँले बुझिहाल्नुहुन्छ होला क्या, अब यसको मुखबाट त यही निस्किहाल्छ भनेर। अभियसली ब्रो। ल अब म यहाँबाट गएको है, अब बाटोमा त्यही हल्का कुदाउनु पर्छ। अब यसको म टाइम ल्याप्स हालिदिन्छु, इन्जोय the time lapse है त। सो हामी आइपुग्यो है, टेको आइपुग्यो भर्खरै। अब स्पोइलरको लागि अगाडि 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 हिँड न, स्पोइलर लिन जानु छ। के गरेर यार गाडी बिचमा राख्नु भएन नि, छिर्छ छिर्दैन, अगाडि लानु ल, जाउँ जाउँ। गाह्रो छ टेकुमा नि गाह्रो, यत्रो सानो गल्ली छ, यत्रो ठुल्ठुलो गाडी ल्याउँछ, अब के भन्नु, अनि जाम हुने कारणै हो, गाह्रो छ गाह्रो। सो म जहिले सामान लिने ठाउँ चाहिँ यतापट्टि है, एउटा पसल छ, उयो मेरो स्पोइलरदेखि लिएर ए भाइजरदेखि लिएर मैले सब यहाँ लिन्छु है। अब स्पोइलर चाहिँ छ कि छैन यार, सोध्नु पऱ्यो। ए टेको बाइक मोडिफिकेसन केटाहरू कहाँ पुग्यो? दाइ हुनुहुन्न?
नै हुनुहुन्छ।
स्पोइलर छ त हामीसँग?
स्पोइलर छैन नि यार,
स्पोइलर छैन है अहिले। छ्या, कहाँ पाउँछ त?
गाह्रै छ यार।
स्पोइलर पाउनै गाह्रो छ हो, गाह्रो छ, स्पोइलर छैन अरे। अब माथिपट्टि सोध्नु पर्छ। के छ दाइ, हामीसँग स्पोइलर छैन
के छ अनि स्पोइलर आइपुगेको छैन नि।
हो र?
कहिले आइपुग्छ?
अँ एक्जस्ट अरे गाइज। यो के को अरे यो? एमजीको हो?
एमजीको यो एनएस ड्युकको लागि है।
एनएसडीको हो यो?
एनएस ड्युक यसको 4000।
कति छ यसको प्राइस चाहिँ? 4000 छ है
कसको 4000? यसको 4000।
यसको 4000। एक्राफोबिक। अँ
त्यही लिनुहुन्छ।
कति छ यसको एक्राको चाहिँ?
त्यसको 6500।
6500। दाइले मिलाएर गरिदियो भने कतिसम्म दिनुहुन्छ?
कति काट्नु?
एसीको 50
कति कति भन्नु?
45,000 है गाइज।
350मा।
350 है।
यो चाहिँ टिएमको रहेछ,
बेन्ड पाइपसँग कति बज्छ?
यो तपाईँलाई 450, 550, 450, 500।
बवाल रहेछ।
होइन,
दाइ नि एससीको कति छ हामीसँग प्राइस?
सबै हजुर
एससीको प्राइस कति छ हामीसँग?
55सम्म हुन्छ यसको चाहिँ होइन।
55सम्म छ। अँ
अर्को मोडल चाहिँ सकिरहेछ।
अँ बेस चाहिँ कुन चाहिँले खतरा फाल्छ? एससी है गाइज, एससी
अनि यो छ 13,000को है,
कुन चाहिँ 13,000?
लियो छ अरे नि।
यो यसको 13 हो?
13 यसको।
अँ
400 भाइ,
सुजुकी
13,000को है गाइज, 13,000।
400 क्या
उसको।
त्यही अब एक्जस्टहरू अनि हल्का मोडिफिकेसनको सामानहरू चाहिँ मैले खास गरी लाने चाहिँ यतैबाट हो है।
तपाईँहरूलाई चाहिन्छ भने यतै आउनु होला। टेको मोडिफिकेसन गल्लीको ठ्याक्क अलिकति पुलनेरीको साइडमा छ, ठ्याक्क यो बोर्ड देख्नुहुन्छ है तपाईँले लास्टमा, दाइले मिलाएर गरिदिनुहुन्छ क्या। त्यही हो, अब एकैचोटि घर जाने बेला भेट्छु म। स्पोइलर पाएन है। अब हामी यसो चोर बजारतिर जान लागेको, अब त्यहाँ के के सामान रहेछ हेरौँ होइन। 250को टप हाल्न लागेको क्या मैले चाहिँ, अनि हेरौँ त्यता छ कि छैन, पायो भने सायद हाल्छु होला है म टक्क लाएर। अनि कतिले मलाई सोध्दै हुनुहुन्थ्यो क्या टेकुतिरको चोर बजार थाहा छ थाहा छ भनेर, त्यही भएर नि अब टेकु आइसकेपछि त्यहाँ छिर्दिउँ न त भन्ने कुरो हो है। टक्क लाएर त्यहाँ चाहिँ सेकेन्ड ह्यान्डमा होइन राम्रो राम्रो सामानहरू पाउँछ क्या। अब फर्स्ट ह्यान्ड किन्नुभन्दा अब कतिलाई त अब बजेटको अभाव हुन्छ नि त, त्यही भएर सेकेन्ड ह्यान्ड किनेरै काम चलाउँ जस्तो हुन्छ। यहीँ हो है। यहाँ होइन, केटाहरू नै कन्फ्युज रहेछ कता हो भनेर, गाह्रो छ ढुङ्गामा अल्झिरहेको। अब यहाँबाट लेफ्ट लिएर अनि सिधा गएर यताको लेफ्टमा छ है चोर बजार। ए बाइक पार्क कहाँ गर्ने होला? यहाँ पनि रहेछ, अर्को पनि छ, यहीँ पार्क हानिदिनु पर्ला। मेरो चाहिँ स्ट्यान्ड हल्का प्रब्लम छ, स्ट्यान्ड पनि हेरौँ के के छ है। एनएसको धेरै सामानहरू पाउँछ तर यता ट्याङ्कीहरू सिधै आउने बित्तिकै हेलमेट सेलमेट सबै छ। दाइ ड्युक 250को टप छ त? दाइ ड्युक 250को टप छ?
अलिकति चर्केको छ।
खै देखाउनु त एकचोटि।
सुम्बु त म कहाँ छ त यार,
सबै पाउँछ है।
यो लगाउनु दियो
एनएसको हेडलाइटहरू पनि छ होला, छुट्टै छुट्टै स्टकहरू रहेछ। आरटिआर, पल्सर एनएस, ड्युक, पल्सरको धेरै रहेछ।
काम लाग्छ नि।
ए त्यहाँ ड्युकको हेडलाइट रहेछ है। यहाँ रिमहरू पनि पाउँछ, रिमहरू पनि पाउँछ।
डुकको रिम कुन साइडको?
ड्युक एनएसहरू सबैको पाउँछ यता।
एनएसको पछाडिको मात्र छ,
ड्युकको अगाडि पछाडि।
डुकको अगाडिको छ अरे।
त्यसो भए त्यो ऊ चाहिँ देखाउनु न, टप चाहिँ 250को
हल्का चर्क्या छ।
एकचोटि देखाउनु त कतिसम्म चर्किया रहेछ।
उहाँलाई यो के सामान हेरिदिनु?
सस्तो मस्तो सामानहरू टक्क यता आएर सोध्यो भने हुन्छ, तर हल्का कुच्चेको रहेछ त्यो, एक्सिडेन्ट भएर राखेको भएर होला।
आवाज चाहिँ
हजुर 200को 250को भने मैले त्यो होइन, यस्तो परेको हुन्छ हल्का छैन।
टाउको छ नि,
टाउको भने हेडलाइट छ भने
त्यही टक्क यता सबै साइलेन्ट साइलेन्ट नै रहेछ। पछाडिको टेल टाइडीहरू गर्नु पऱ्यो, उ गर्नु पऱ्यो भने यहाँ आयो हुन्छ। 390हरूको फ्रेम फेरिङहरू रहेछ।
हो। 390 टाउको अर्थ अनि हाम्रो
250 र साइज एउटै हो।
बिक्री भइसकेको सामान फिर्ता हुने छैन अरे। यहाँ पनि छ है। ओ 200को ट्याङ्की,
भित्रीको पनि रहेछ है त्यहाँ। भित्रीको केही सामान भित्रीको पनि छ साइड काउलहरू के अरे त्योहरू चाहिँ
गाह्रो छ। सब एक्सिडेन्ट भएर अनि यतापट्टि दिने रहेछ क्या फ्रेमिङहरू, यिनीहरूले किन्ने रहेछ।
390को उ रहेछ।
के
ड्युकहरूको पनि सामान टन्नै रहेछ यता। टेल टाइटी गर्नु पऱ्यो नि यहाँबाट नक्कली लगेर गइहाल्यो।
किन जानु पऱ्यो नि त्यत्रो, त्यो यहाँ यत्रो दुःख गर्नै पर्दैन नि।
टेल टाइटी होइन, अब ओरिजिनल राख्नु मन छ भने
त्यसलाई दिएको छैन यहाँ, त्यो दिएको टेलै छैन।
त्यो जाउँ अब।
पाउन हेरौँ न एकछिन।
त्यो टाउकोहरू नि छ, एप्रिललाई स्कुटरहरू पनि छ, सबको पाउनु रहेछ यतातिर। बब्बालै बब्बा। म एकैचोटि अब घर जाने बेला भेट्छु। सो चोर बजारबाट निस्कियो है। अब हामी चाहिँ यहाँबाट चोबार जान्छौँ। चोबार गएर एकछिन यसो राइड जस्तो गर्छौँ। अनि त्यसपछि त्यहाँ बहिनीले भेट्न बोलाएको थियो क्या, अनि यसो गइदिन्छौँ। अनि त्यहाँबाट घर जान्छु। अरू त के हो, लास्ट थकाइ लाग्दिरहेको क्या। अब खै बाइक चलाउँदा पनि थकाइ लाग्नु थाल्यो, के गर्ने जिन्दगी गाह्रो छ, गाह्रो छ, गाह्रो छ।